सबैभन्दा धेरै यो देशमा लुट मचाउने केपी ओली र नेपाली काङ्ग्रेस एमाले, यी दुईटा शक्तिहरूले यो देशमा धेरै लुट्ने काम गरेका छन्। मैले अघि भने, यो देशका चेलीबेटी लुट्ने काममा पनि खास गरी एमालेका व्यक्तिहरू धेरै छन्। भर्खरै एउटा नाम आइरहेछ, ताइवानमा भएको एउटा कार्यक्रममा विदेशी चेलीलाई इज्जत लुट्न प्रयास गर्ने, कुनै बेला अखिलका नेता, केन्द्रीय स्तरका नेता आशीर्वाद सुवेदी भन्ने, अहिले उनी पनि यो स्क्यान्डलमा अगाडि आएका छन्। यसै गरेर कलियुगमा नेपाल भन्ने देशमा कम्युनिस्टहरूको शासन हुनेछ, तिमीहरूले त्यहाँ हक अधिकारहरू पाउनेछौ, तिमी अहिले फर्केर जाऊ भनेर भगवानले भनेपछि उनीहरू फर्के। अहिले तिनै व्यक्तिहरू हुन्, यिनीहरू न नारी हुन् न नर हुन्, कम्युनिस्ट हुन्। र न पोथी न भाले नेकपा एमाले भनेर विद्वान बाबुराम भट्टराईले पनि भनेका थिए। साँच्चै नै अहिले न पोथी न भाले नेकपा एमाले, यिनीहरूले देश चलाउँदैनन्। यिनीहरू सराप परेका, भगवान रामको सराप परेका मान्छे हुन् र यिनीहरूलाई परास्त गरेर जबसम्म हाम्रो राज्य सत्ता आउँदैन, जबसम्म व्यवस्था परिवर्तन हुँदैन, तबसम्म काहीँ न काहीँबाट भगवान रामले दिएको आशीर्वाद अनुसार यिनीहरूले आफ्नो सत्ता कायम गर्नेछन्। त्यस कारणले यिनीहरूलाई हटाउँ, यी तीनटा पार्टीलाई भगाउँ र हाम्रो राज्य सत्ता स्थापित गर्ने प्रयत्न गरौँ भन्दै सर्वहारा र भुइँ मान्छेहरूलाई के दियो? सम्पूर्ण काम के भएको छ भन्दा लुट्ने काम भएको छ। साँच्चै नै जनताको नेतृत्वमा शासन व्यवस्था कायम गर्न, अवस्था बदल्न र व्यवस्था बदल्नका लागि दुर्गा प्रसाईको यो महाअभियानमा हामी लाग्यौँ। लाखौँ लाख मान्छेहरू लागेका छन्, अरू लाखौँ लाख लाग्ने तयारीमा छन्। यो एउटा आन्दोलन, यो एउटा परिवर्तन, यो एउटा क्रान्ति तब सफल हुनेछ जब यो गणतन्त्र नामको संविधान फालेर नयाँ राज्य व्यवस्था कायम गर्न सकिँदैन, तबसम्म हाम्रा मागहरू पुरा हुने छैनन्। यो देशमा लुट मचाउनेहरू यिनै देशका शासकहरू हुन्, तीनटा पार्टीका शासकहरू हुन्। यिनीहरूले हाम्रो देशको प्राकृतिक स्रोत साधनलाई लुटे, वन जङ्गल लुटे, जनता लुटे, जनताले तिरेको कर लुटे। यो देशका महिला दिदी बहिनीहरूको इज्जत लुटे, शहीदको सपना लुटे, लाखौं लाख युवाहरूको जोस जाँगर जमानी लुटे, लुट्न केही बाँकी राखेनन्। इन्द्र प्रसाईले अघि सारेको नीति पास भइसकेको छ, आम नेपालीहरूले पास गरिसकेका छन्। दुर्गा प्रसाईको नीति भनेको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ महाअभियान हो र यसलाई आम नेपालीहरूले समर्थन जनाइसकेका छन् र यो नीतिको नेतृत्व दुर्गा प्रसाईलाई जिम्मा लगाइसकेका छन्। त्यस कारणले गर्दा पृथ्वीनारायण शाहको शालिग भत्काउनेहरूले नमानेको दिन हो। आज हामी मान्न गइरहेका छौँ। यो देशमा जम्मा अहिलेसम्म एउटा मात्रै क्रान्ति भएको छ। त्यो क्रान्ति भनेको पृथ्वीनारायण शाहले गरेको क्रान्ति हो। दोस्रो क्रान्ति अहिलेसम्म भएको छैन। देशलाई मात्रै एकीकरण गरेनन्, नेपालीहरूलाई एकीकरण गरे, भाषाले नेपालीहरूलाई जोडे, धर्म संस्कृतिले नेपालीहरूलाई जोडे, विभिन्न प्रकारका चाडपर्वका नाताले सनातन धर्मलाई जोडे। सुन भएको छैन भन्नलाई यहाँ हाम्रा कम्युनिस्टहरू अथवा काङ्ग्रेसहरूले भन्छन् हामीले क्रान्ति गर्यौं, तर हामी भन्दैनौँ उनीहरूले क्रान्ति गरे भनेर। उनीहरूले त के गरे, आफ्नो सत्ता, शक्ति र शासन व्यवस्था आफ्नो हातमा लिने काम गरे, तर कुनै क्रान्ति गरेनन्। अहिले आएर अर्को क्रान्तिको सुरुवात भइरहेको छ। त्यो क्रान्ति भनेको यो महाअभियान र दुर्गा परसाईको नेतृत्वमा हुने अर्को क्रान्ति हो। यो दोस्रो क्रान्ति हुनेछ, यसलाई कसैले रोक्न सक्ने छैन। आसीन गर्ने सम्पूर्ण अतिथिज्यूहरूमा म मोहन पौडेल मेरो तर्फबाट तपाईहरू समेतलाई मेरो नमस्कार। मैले छोटो समयमा आफ्ना दुई चार कुरा भनाइ राख्ने प्रयत्न गरेँ। आज पौष 27 गते हामी नेपाली हुनुको गर्व गर्ने दिन, पृथ्वीनारायण शाहको जन्म तिथि। तर यस जन्मतिथि, यस ऐतिहासिक दिन नेपालीहरूलाई चिनाउने महत्त्वपूर्ण दिनलाई गणतन्त्रले बिर्सेको दिन हो, गणतन्त्रका नेताहरूले नकारेको दिन हो। पृथ्वीनारायण शाहको शालिग भत्काउनेहरूले नमानेको दिन हो। आज हामी मान्न गइरहेका छौँ। पृथ्वीनारायण शाहले यो देशको एकीकरण गरे। संसारकै 19वटा पुराना देशहरूमध्ये नेपाल एउटा हो, जुन देश 22 24 अनेक प्रकारका साना टुक्रे राज्यहरूमा विभक्त थियो, तर पृथ्वीनारायण शाहले एउटै बनाए। जतिखेर ब्रिटिस साम्राज्यले अनेक देशहरूमा, भारतमा खास गरिकन साना राज्यहरूलाई एक बनाएर ब्रिटिस साम्राज्य कायम गरिरहेका थिए, त्यसै बेलामा पृथ्वीनारायण शाह जस्ता अत्यन्तै दिव्य दृष्टि भएका महाराज पृथ्वीनारायण शाहले यो देशलाई एकीकरण गरेर यो देशको अस्तित्व जोगाउनुपर्छ, नेपाललाई जोगाउनुपर्छ भनेर पृथ्वीनारायण शाहले यो देशलाई एकीकरण गरे। देशलाई मात्र एकीकरण गरेनन्, नेपालीहरूलाई एकीकरण गरे। भाषाले नेपालीहरूलाई जोडे, धर्म संस्कृतिले नेपालीहरूलाई जोडे, विभिन्न प्रकारका चाडपर्वका नाताले सनातन धर्मलाई जोडे। त यसरी पृथ्वीनारायण शाहले हामी नेपालीलाई एक बनाए र हामीलाई सिङ्गो राष्ट्रको रूपमा यो राष्ट्र पछिल्लो पुस्तालाई जिम्मा दिएर गए। तर आज पृथ्वीनारायण शाहले दिएको यो राज्यलाई अहिलेका राष्ट्र सञ्चालन गर्नेहरूले त्यति धेरै त्यो स्थितिमा लान खोजेनन्। पृथ्वीनारायण शाहले गरेको अर्को एउटा महत्त्वपूर्ण काम, पृथ्वीनारायण शाहले यो देशमा जम्मा अहिलेसम्म एउटा मात्रै क्रान्ति भएको छ। त्यो क्रान्ति भनेको पृथ्वीनारायण शाहले गरेको क्रान्ति हो। दोस्रो क्रान्ति अहिलेसम्म भएको छैन भन्नलाई यहाँ हाम्रा कम्युनिस्टहरू अथवा काङ्ग्रेसहरूले भन्छन् हामीले क्रान्ति गर्यौं, तर हामी भन्दैनौँ उनीहरूले क्रान्ति गरे भनेर। उनीहरूले त के गरे, आफ्नो सत्ता, शक्ति र शासन व्यवस्था आफ्नो हातमा लिने काम गरे, तर कुनै क्रान्ति गरेनन्। सत्ता र शक्ति हातमा लिनुलाई क्रान्ति भनिँदैन। क्रान्ति भनेको विशेष प्रकारको परिवर्तन हो, जुन पृथ्वीनारायण शाहले यहाँ कुनै सिङ्गो राष्ट्र थिएन, साना साना टुक्रा राज्यहरू थिए। त्यो टुक्रे राज्यहरूलाई एक बनाएर पृथ्वीनारायण शाहले क्रान्ति गरे। नेपालमा भएको अहिलेसम्मको क्रान्ति भनेको यही एउटा पृथ्वीनारायण शाहको क्रान्ति मात्रै हो, अरू क्रान्तिहरू कुनै पनि भएका छैनन् हामी भन्छौँ। त्यसकारण पृथ्वीनारायण शाह यो देशका नायक एक विभूति हुन्, हामी सबैले सम्मान गर्नुपर्ने राष्ट्रका विभूति हुन्। अब अर्को कुरा, अहिले आएर अर्को क्रान्तिको सुरुवात भइरहेको छ। त्यो क्रान्ति भनेको यो महाअभियान र दुर्गा परसाईको नेतृत्वमा हुने अर्को क्रान्ति हो। यो दोस्रो क्रान्ति हुनेछ, यसलाई कसैले रोक्न सक्ने छैन र हामी दोस्रो क्रान्तिको तयारीमा छौँ। किन तयारीमा छौँ? अहिलेको यो देशको लागि नीति र नेतृत्वको कुरा हुन्छ। अहिले दुर्गा परसाईले अघि सारेको नीति पास भइसकेको छ, आम नेपालीहरूले पास गरिसकेका छन्। दुर्गा परसाईको नीति भनेको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ महाअभियान हो र यसलाई आम नेपालीहरूले समर्थन जनाइसकेका छन् र यो नीतिको नेतृत्व दुर्गा परसाईलाई जिम्मा लगाइसकेका छन्। त्यस कारणले गर्दा जसको नीति उसको नेतृत्व। अब यो देशको नीति पास भइसकेको छ र अबको नेतृत्व अबको महाअभियानको क्रान्ति पछाडि हुने परिवर्तनले दुर्गा परसाईलाई त्यो नेतृत्व प्रदान गर्नेछ भन्ने हामीले महसुस गरेका छौँ। अहिलेका नेताहरू भन्छन् देशमा विकास भएन, कारण हिजो राणाहरूले विकास गर्न दिएनन्, पञ्चायतले दिएन, निरङ्कुश राजतन्त्रले हामीलाई विकास गर्न दिएन। गणतन्त्र ल्याएपछि विकास हुन्छ भनेर नेपाली जनतालाई भ्रममा राखे, अहिलेसम्म विकास किन भएन? केले रोक्यो विकास गर्न? गणतन्त्रले के दियो? एउटा साग बेच्नेलाई, एउटा ठेला गाडी चलाउनेलाई यिनीहरूको गणतन्त्रले के दियो? सर्वहारा र भुइँ मान्छेहरूलाई के दियो? सम्पूर्ण काम के भएको छ भन्दा लुट्ने काम भएको छ। साँच्चै भन्ने हो भने नेपाल बिग्रिनुका पछाडि, नेपालमा विकास नहुनुका पछाडि कारण हामी भन्छौँ 2047 देखि 2051 सम्म विकास निर्माण ठिकठाक ढङ्गले चल्दै थियो। थुप्रै विकास निर्माणका पूर्वाधारहरू विकास भएका थिए, तर जब 2051 साल आयो, 51 पछाडि कम्युनिस्टहरूको उदय भयो। एक थरी कम्युनिस्टहरू सत्तामा गए, एक थरी कम्युनिस्टहरू जङ्गलभित्र पसे, जो आफूलाई उनीहरू राता मान्छे भन्छन्। यो देश बिगार्ने तिनै राता मान्छेहरू हुन्। एक थरी सत्तामा गएर ब्रह्म लुट मचाउन थाले, एक थरी जङ्गल पसेर देश लुट्न थाले। यहाँ देश लुट्ने कामभन्दा अरू केही भएन। हामी ब्रिटिसहरूलाई परास्त गर्ने, हामी वीर गोर्खाली, गोरखनाथको देश, पशुपतिनाथको देश, शान्ति भूमि गौतम बुद्धको देश, यो देशमा लुट मचाउनेहरू यिनै देशका शासकहरू हुन्, तीनटा पार्टीका शासकहरू हुन्। यिनीहरूले हाम्रो देशको प्राकृतिक स्रोत साधनलाई लुटे, वन जङ्गल लुटे, जनता लुटे, जनताले तिरेको कर लुटे, यो देशका महिला दिदी बहिनीहरूको इज्जत लुटे, शहीदको सपना लुटे, लाखौं लाख युवाहरूको जोस जाँगर जमानी लुटे, लुट्न केही बाँकी राखेनन्। यसै कारणले यी लुटेरा, यी तस्कर माफियाहरूलाई परास्त गरेर साँच्चै नै जनताको नेतृत्वमा शासन व्यवस्था कायम गर्न, अवस्था बदल्न र व्यवस्था बदल्नका लागि दुर्गा प्रसाईको यो महाअभियानमा हामी लाग्यौँ। लाखौँ लाख मान्छेहरू लागेका छन्, अरू लाखौँ लाख लाग्ने तयारीमा छन्। यो एउटा आन्दोलन, यो एउटा परिवर्तन, यो एउटा क्रान्ति तब सफल हुनेछ जब यो गणतन्त्र नामको संविधान फालेर नयाँ राज्य व्यवस्था कायम गर्न सकिँदैन। तबसम्म हाम्रा मागहरू पुरा हुने छैनन्। थोरै कुरा मात्रै। अहिले खास गरिकन सत्तामा बसेको, सरकारमा बसेको र यो देशमा धेरै नै धेरै भ्रम जालहरू चिर्ने ती राता मान्छेको केपी ओलीको सत्ता, सबैभन्दा धेरै यो देशमा लुट मचाउने केपी ओली र नेपाली काङ्ग्रेस एमाले, यी दुईटा शक्तिहरूले यो देशमा धेरै लुट्ने काम गरेका छन्। मैले अघि भने यो देशका चेलीबेटी लुट्ने काममा पनि खास गरी एमालेका व्यक्तिहरू धेरै छन्। भर्खरै एउटा नाम आइरहेछ, ताइवानमा भएको एउटा कार्यक्रममा विदेशी चेलीलाई इज्जत लुट्न प्रयास गर्ने कुनै बेला अखिलका नेता, केन्द्रीय स्तरका नेता आशीर्वाद सुवेदी भन्ने अहिले उनी पनि यो स्क्यान्डलमा अगाडि आएका छन्। यसै गरेर म एउटा सानो कुरा भन्छु, अब मैले सकिहालेँ। कम्युनिस्टहरू एउटा सानो कथा जस्तो छ। भगवान रामचन्द्र वनवास जाने बेलामा जाँदै गर्दा पुर्याउन गए अयोध्याका जनताहरू पर पुगे। उनी बाटा लाग्ने बेला भयो, जङ्गलतिर पस्ने बेला भयो। अनि भगवान रामले भन्नुभएछ, ए नर नारी हो, तिमीहरू घर फर्क। नर नारीहरूलाई घर फर्कने आदेश दिए, तर अरू धेरै गए, केही व्यक्तिहरू 10-20 केही व्यक्तिहरू घर फर्केनन्। फेरि भगवान रामले सोध्नुभएछ, अरू सबै फर्के, नर नारी हो, तिमीहरू किन नफर्केका भन्दा ती मान्छेहरूले भनेछन्, थोरै थिए मान्छेहरू, तिनीहरूले भनेछन्, प्रभु भगवान, हामी त नर पनि होइनौँ, नारी पनि होइनौँ, हामीहरूलाई त घर फर्किने आदेशै भएको छैन भनेपछि भगवान रामले कुरो बुझे, यिनीहरू अर्कै नर होइनन् नारी होइनन् भनेपछि यी तेस्रो लिङ्गी रहेछन् भन्ने भगवान रामले बुझ्नुभएछ। अनि उहाँले भन्नुभयो, कलियुगमा नेपाल भन्ने देशमा कम्युनिस्टहरूको शासन हुनेछ, तिमीहरूले त्यहाँ हक अधिकारहरू पाउनेछौ, तिमी अहिले फर्केर जाऊ भनेर भगवानले भनेपछि उनीहरू फर्के। अहिले तिनै व्यक्तिहरू हुन्, यिनीहरू न नारी हुन् न नर हुन्, कम्युनिस्ट हुन्। र बाबुराम भट्टराईले पनि यसै सन्दर्भमा भनेका थिए, न पोथी न भाले नेकपा एमाले भनेर विद्वान बाबुराम भट्टराईले पनि भनेका थिए। साँच्चै नै अहिले न पोथी न भाले नेकपा एमाले, यिनीहरूले देश चलाउँदैनन्, यिनीहरू सराप परेका, भगवान रामको सराप परेका मान्छे हुन् र यिनीहरूलाई परास्त गरेर जबसम्म हाम्रो राज्य सत्ता आउँदैन, जबसम्म व्यवस्था परिवर्तन हुँदैन, तबसम्म काहीँ न काहीँबाट भगवान रामले दिएको आशीर्वाद अनुसार यिनीहरूले आफ्नो सत्ता कायम गर्नेछन्। त्यस कारणले यिनीहरूलाई हटाउँ, यी तीनटा पार्टीलाई भगाउँ र हाम्रो राज्य सत्ता स्थापित गर्ने प्रयत्न गरौँ भन्दै म आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउँछु। जय राष्ट्रवाद।